दर्शक महानुभाव नमस्कार। तपाईहरू यति बेला नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका कैयौं खबरसहित उपस्थित भएका छौं। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ। दर्शकवृन्द, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरी साइडमै रहेको बेल आइकनलाई दबाउन पनि सक्नुहुनेछ। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, दलहरूकै कारण राजावादी सडकमा देखिन थालेका छन्। भनिन्छ, आफ्नो थैलीको मुख राम्रोसँग बाँधेर राखे अरूलाई चोरीको दोष लगाउन पर्दैन, तर आफैले घरको मूल ढोका खुल्लै छोडेर हिँड्ने अनि चोरी भयो भन्दै कोहो कोहो गर्दै हिँड्नु चाहिँ मूर्खता हो। अहिले नेपालको राजनीति ठिक यही अवस्थाबाट गुज्रिरहेको छ। 2065 ज्येष्ठ 15मा तत्कालीन राजा ज्ञानेन्द्रले जुन तरिकाले राजगद्दीसहित 750 रोपनी भन्दा बढी क्षेत्रफलमा फैलिएको नारायणहिटी राजदरबार छोडेर निस्किएका थिए, विश्वले नै यो कल्पना गरेको थिएन कि राजाले त्यति सहजै राजगद्दी छोडेर निस्कनेछन्। तर उनले रक्तपात बिना नै नेपालमा गणतन्त्र स्थापना गराउन सहज भूमिका निर्वाह गरेका थिए। उनको यो सहयतालाई पनि नकारात्मक दृष्टिले हेर्न मिल्दैन। राजाले जुन विश्वासले तत्कालीन राजनीतिक दललाई नेपालको शासन सत्ताको बागडोर जिम्मा लगाएर नारायणहिटी छोडेका थिए, त्यस घटनाको 16 वर्ष बितिसक्दा पनि नेपालको सर्वाङ्गीण विकासमा कुनै फड्को नमारेको देखेर नै राजा पुनः सोलबोलाउन थालेका हुन् भन्ने जो कहिले सहजै बुझ्ने अवस्था रहेको छ। राजाले यो अवस्थामा आउने ठाउँ दिएको पनि यिनै राजनीतिक दलहरूले नै हो भन्ने यति बेला बुझ्न सहजै छ। राजतन्त्रका विरुद्धमा एक भएका दलहरू राजतन्त्रको अन्त्य पश्चात पुनः फरक फरक किताबमा उभिन पुगे। दलगत रूपमा फरक फरक विचार भए तापनि राष्ट्रियताको विषयमा सबै दलको एउटै धारणा हुनुपर्थ्यो, तर त्यसो हुन सकेन। त्यसैको फाइदा राजा र राजावादीले उठाउन खोजेको यति बेला सर्वसाधारणले बताइरहेका छन्। त्यसो त सत्ताका लागि आरोप प्रत्यारोपमा उत्रिएका दलका लागि राजा र राजावादीले बेला बेला यसै गरी झस्काउन पनि जरुरी नै रहेको छ। 2062-63 जनआन्दोलनका बीचमा राजतन्त्रका विरोधी बनेर धेरै जनता आज राजतन्त्रका विरोधी बनेका धेरै जनता आज राजतन्त्रकै पक्षमा फर्किसकेका छन्। यस्तो अवस्थाको सिर्जनामा हुनुमा पनि राजनैतिक दलको नै मुख्य जिम्मेवार रहेको देखिएको छ। यसैबीच दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको ज्योतिषीका रूपमा परिचालित सुरेन्द्र चन्द्र रिजालले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारका लागि आसन्न चैत्र 15 गतेपछि महाखड्को रहेको बताएका छन्। हिजो शुक्रबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसका पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले चैत्र 15 गतेपछि ओली नेतृत्वको सरकारलाई कष्टको पनि महाकष्ट रहेको बताएका छन्। साथै अहिले गणतन्त्रको खराब समय चलिरहेको उनको दावी छ। अब दलहरूले जतिसुकै राम्रो काम गर्न खोजे पनि जनताले नपत्याउने र परिणाम दिन गाह्रो हुने पनि उनले बताएका थिए। गणतन्त्रको समय अहिले खराब चलिरहेको छ। अब दलहरूले जतिसुकै जनताप्रति राम्रो गर्न खोजे पनि त्यसले राम्रो परिणाम दिने सम्भावना हटेर गएको छ। सच्चिनुपर्ने एकदमै देखिन्छ भन्दै उक्त ज्योतिषले यस्तो बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आगामी चैत 1 गते गर्ने राष्ट्रिय कार्यकर्ता भेलाको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। पार्टीले मुलुकमा प्रतिगामी शक्तिका विरुद्ध सङ्घर्षको तयारी, गणतन्त्रको पक्षमा जनप्रदर्शन, मुलुकमा पछिल्लो विकसित राजनैतिक घटनाक्रमबारे समीक्षा गर्न काठमाडौँको बब्बर महलमा आयोजना गरिने कार्यक्रमका लागि आवश्यक तयारी पूरा गरेको केन्द्रीय प्रचार विभाग प्रमुख दामोदर अर्यालले जानकारी दिएका छन्। पार्टी निकट जनवर्गीय संगठनका प्रतिनिधि, देशभरका प्रतिनिधि, कार्यकर्ता लगायत करिब 1000 सहभागी हुने भेलाको अध्यक्ष माधव कुमार नेपालले शुभारम्भ गर्नेछन्। शीर्ष नेताहरूले प्रशिक्षण दिने त्यसैगरी कार्यसूची रहेको भेलामा पार्टीको कार्ययोजना तथा रणनीतिलाई सबै पालिका, वडा, टोल, जिल्ला, प्रदेश कमिटीले सन्देश प्रवाह गरी जनतालाई चनाखो बनाउने जनआन्दोलनको व्यवस्था गर्ने समेत जनाइएको छ। पार्टीका सबै तहका कमिटीहरू परिचालित गरी देशभर सङ्गठित सदस्य विस्तार तथा सङ्गठन थप सुदृढीकरण गर्ने राजनीतिक अभियान सञ्चालन गरिने समेत जनाइएको छ।
यता भने वर्तमान काङ्ग्रेस एमाले गठबन्धनको सरकारलाई भारतले भाउ नदिँदा अब सरकारको आयु कति भन्ने बहस नेपाली राजनीतिमा फेरि चर्चामा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका दूतका रूपमा बारम्बार भारत पुगेकी परराष्ट्र मन्त्री आरजु राणा देउवा सोमबार पुनः भारत प्रस्थान गरेकी छन्। यही छेको पारेर प्रधानमन्त्री ओलीको भारत भ्रमणको छेको तयारीका लागि आन्तरिक योजना बुनिएको देखिन्छ। यसपटकको आरजूको भारत भ्रमण कति प्रभावकारी होला त? 2/3 बहुमत प्राप्त बलियो तर निरीह सरकारको रूपमा वर्तमान ओली नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धन देखिएको छ। सरकार बनेको 8 महिना करिब 8 महिना पुगिसक्दा समेत सरकारले न त देशमा चर्चा गर्न लायक काम गरेको छ, न त छिमेकी मुलुकसँगको सम्बन्ध नै सुमधुर बनाएको छ। दक्षिणी छिमेकी भारतले केपी शर्मा ओली नेतृत्वको सरकारलाई सहज रूपमा स्वीकार्न सकेको देखिँदैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न देशहरूको भ्रमणमा निस्किँदा छिमेकी मुलुक नेपाललाई भने छड्के नजरले समेत हेरेका छैनन्। प्रधानमन्त्री ओलीले हदैसम्मको प्रयास गर्दा पनि भारतले उनलाई भ्रमणको निम्तो दिन चाहेको छैन, जसले वर्तमान सरकारको हैसियत घाम झैँ छर्लङ्ग बनाएको छ। त्यसैगरी ओलीको दूत बनेर आरजु भारतमा गएसँगै विदेश घुमेरै कार्यकाल बिताउने समेत आरजूको रणनीति देखिएको छ, जसले वर्तमान सरकारको छिमेकी तथा विदेशी मुलुकहरूसँगको सम्बन्धलाई प्रभावकारी र सुमधुर बनाउने जिम्मेवारीमा रहेको परराष्ट्र मन्त्रालय सम्हालिरहेकी आरजु राणा देउवाले सुरुवाती दिनहरूमा केही सक्रियता देखाए पनि पछिल्लो समय भने उनी विदेश भ्रमणमै रमाएको देखिएको छ। रवि र छविको मुद्दा भने बुटवल उच्च अदालतमा एकसाथ हेरिने भएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशीको मुद्दा एकसाथ हेरिने भएको हो। हिजो उच्च अदालत बुटवल तुलसीपुरको 1 नम्बर इजलासले लामिछाने र जोशीको मुद्दा सँगसँगै राख्न आदेश दिएको छ। हिजो उच्च अदालत बुटवल तुलसीपुरको 1 नम्बर इजलासमा न्यायाधीश राजेश्वर तिवारी र सागर विष्टले लामिछाने र जोशीको मुद्दा सँगसँगै राख्न आदेश दिएका हुन्। जिल्ला अदालतका आदेशअनुसार थुनामा नराखी मुद्दा लड्नुपर्ने छविको माग, रविलाई धरोटीमा नछाडी थुनामा राख्नुपर्ने उच्च सरकारी वकिलको माग, रविको धरोटी बिना साधारण तारिकमा बस्न पाउने निवेदन सहित 3वटा मुद्दा जोडिएर एउटै पेशीमा जाने भएको छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले बेन्चबाट रवि र छविसँगै जोडिएको एउटै मुद्दा हेर्नुपर्ने आदेश आएको छ। अब अर्को हप्ता थप केही आउला भन्दै जानकारी दिएका छन्। यसअघि सरकारी वकिलले लामिछानेको मुद्दा पनि जोशीसँगै राखेर सुनवाई गर्न माग गरेपछि इजलासले लामिछानेको कैफियत प्रतिवेदन माग गरेको थियो। सुप्रिम सहकारी ठगी प्रकरणमा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। सोही मुद्दामा जिल्ला अदालत रूपन्देहीका न्यायाधीश वरिष्ठ कुमार घिमिरेको इजलासले गोर्खा मिडियाका सञ्चालक समेत रहेका पूर्व डीआईजी छविलाल जोशीलाई भने पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। नेपाल शिक्षक महासंघले शिक्षा ऐन अविलम्बन जारी गर्नुपर्ने माग राख्दै दोस्रो चरणको आन्दोलन अघि बढाएको छ। आन्दोलन अन्तर्गत महासंघले विभिन्न राजनीतिक दलका केन्द्रीय कार्यालयहरूमा धरना दिने क्रम आज पनि नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा धरना दिँदैछ। महासंघको राष्ट्रिय समितिको आयोजनामा यसअघि सत्तारूढ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा र नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा धरना दिएको थियो। भोलि चैत्र 2 गते नेकपा एकीकृत समाजवादी, चैत्र 3 गते राष्ट्रिय स्वतन्त्र पार्टी, चैत्र 4 गते जसपा, लोसपा, राष्ट्रिय जनमोर्चा तथा 5 गते जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको केन्द्रीय कार्यालय अगाडि धरना दिने कार्यक्रम रहेको छ। महासंघले शिक्षा ऐन शीघ्र पारित गर्न सरकारलाई दबाब दिन विभिन्न चरणका आन्दोलन गर्दै आएको छ। र यता भने काङ्ग्रेस र रासपाका सांसद भिडेसँगै सुमनाले जग्गा खोज्दा काङ्ग्रेस तर्सिएको छ। प्रतिनिधि सभा चैत्र 7 गते प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर हुने भएको छ। हरेक महिना प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर हुने गरेको छ, तर पछिल्लो केही समय यता संसद प्रधानमन्त्री शीर्ष नेताकै बहिष्कारमा पर्न थालेको छ। बुधबार त एकजना मन्त्री परी बैठकमा नझुलिकिँदा बैठक नै स्थगित गर्नुपर्ने अवस्था आएको थियो। सांसद हाजिर गरेर टाप कस्ने नेपाली संसदका मन्त्री पनि आउन छाडेका छन् भने बुधबारको प्रतिनिधि सभाको बैठक चलाउन सामान्यतः एक मन्त्री संसदमा उपस्थित हुनैपर्छ, तर संसदमा मन्त्रीको खडेरी परेपछि माओवादीले मन्त्रीको खोजी गरेका थिए।
रासपा राजावादीहरूले सडकमा शक्ति प्रदर्शन गरेपछि गणतन्त्र जोगाउन मोर्चा बनाउन कसेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार प्रतिनिधि सभालाई सम्बोधन गरेका थिए। प्रमुख प्रतिपक्षी दलको नेता बोल्दा प्रधानमन्त्री संसदमा जानुपर्ने मान्यता छ, तर प्रधानमन्त्री ओली भने कोशी प्रदेशसभामा सम्बोधन गर्न पुगेपछि प्रचण्ड रिसाएका थिए। सांसद अनुपस्थित भइरहने संसदमा मन्त्री पनि आउन छाडेपछि राजा फर्काउने अभियानमा रहेको राप्रपाले भने राजसत्ता पक्षधरको जनलहरको धक्काले मन्त्री गायब भएको हो कि भन्दै व्यङ्ग्यात्मक कटाक्ष पनि गरेका थिए। यति मात्र नभई बुधबारको बैठक काङ्ग्रेसका नेताले जग्गा हडपेको प्रकरणले समेत तताएको थियो। रासपाका सांसदहरूले काङ्ग्रेस एक नेताले मोसन घाट नै कब्जा गरेको आरोप लगाएका थिए। काठमाडौँको तारकेश्वर नगरपालिका 6 स्थित लोकतान्त्रिक चोकको जग्गा काङ्ग्रेसका नेताले मिचेको भन्दै सुमना श्रेष्ठ र शिशिर खनालले बैठकमा विषय उठाएपछि काङ्ग्रेसका सांसदहरू जर्याक जुरुक उठेर तथ्य पुष्टि गर्न चुनौती समेत दिएका थिए। काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको माचागा नेवार समुदायको चिहान सरकारको नाममा रहेको जग्गा कित्ता नम्बर 62 र 63 नेपाली काङ्ग्रेसका नेताले कब्जामा लिई भोग चलन गर्दै आइरहेको र स्थानीय वासीहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणका कुनै पहल नगरेको विषय त्यहाँ समेत उठेको थियो। यस्तै बैठकमा प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण 7 महिनासम्म पनि सार्वजनिक नभएको विषयले समेत प्रवेश पाएको थियो।